Hi guys, welcome to my channel. आज चाहिँ म तपाईहरुको माझमा मोमोको रेसिपी, मोमो बनाएको भिडियोहरू तपाईहरुको माझमा ल्याएको छु। अनि आज एकदमै मोमो चाहिँ हाम्रो नानीहरूलाई मन परेको हुनाले मैले आजको दिनमा, छुट्टीको दिनमा उनीहरूको लागि तयारी गरेको छु। अनि त्यही भएको कारणले गर्दा आज यो भिडियोहरू पनि मैले बनाएको छु। तपाईहरुलाई मनपर्छ होला, I hope. अनि आज मैले यो हरेक कुराहरू रेडी गरेको छु, मक्टु, मोमो ऱ्यापर अनि मोमोमा चाहिने हरेक कुराहरूलाई मैले रेडी गरेर अलरेडी मिक्स गर्नु आँटिरहेको छु। अनि अलरेडी मैले काटेर चिकन मोमो अनि त्यहाँदेखि धनियाँ पत्ताहरू अनि हरेक कुराहरू लगाएर अजिना अनि त्यहाँदेखि मोमो मसला पनि म लाउँदैछु। यो मोमो मसला नै अलिअलि नै लगाएको ठिक्क लाग्छ, मिठो हुन्छ। अनि धेरै लाउँदा पनि मिठो हुँदैन। अनि नुन पनि टक्कसँगले तपाईँहरूलाई मनपर्ने स्वाद अनुसार लगाएको चाहिँ राम्रो हुन्छ। अनि यसरी म नुनलाई लाउँदैछु। अनि त्यहाँदेखि यो तेल चाहिँ मैले अगाडि खारेर राखेको थिएँ। अनि यो तेललाई पनि म लाउँदैछु अलिकति। अनि अब चाहिँ यसलाई म मिक्स गर्दैछु। धेरै मसलाहरू चाहिँ त्यति साह्रो मिठो लाग्दैन, अनि त्यो भएको कारणले गर्दा ठिकैको। यो चाहिँ चिकन हो। अनि त्यहाँदेखि अलरेडी ग्राइन्ड गरेको अनि सानो सानो पिसमा काटेको छु सबैलाई। अनि यसरी मोल्नु पर्दछ, अनि मजाले मोलेर चाहिँ यसलाई चाहिँ अनि मोमोको किमा बनाउँदैछु म। हेर्दा चाहिँ सेतो देखिरहेको छ, यसलाई अलिअलि हल्दी पनि एड गर्नुपर्छ होला, किनभने कस्तो सेतो, धेरै सेतो देखिरहेको छ। अनि यसरी मजाले मोल्ने है, मिठो हुन्छ नि मोमो, नानीहरूलाई पनि साह्रै मनपर्छ हाम्रो पनि। अनि यसमा हल्दीहरू अलिअलि लगाएर कलर अलिअलि कलरहरू आएको छ। अनि अब यसलाई एकछिन छोपेर राख्छु। अनि अब त्यहाँदेखि मैले पानीहरू पनि बसाएको छु, मक्टुको पानीहरू अलरेडी तयार भएको छ। अनि अब यसमा चाहिँ अलिअलि नै तेलहरू लगायो भने चाहिँ टाँसिँदैन मोमोहरू। अनि यदि तेल लगाएको छैन भने चाहिँ सबै मोमोहरू सबै फुटेर क्या हो एकदमै नराम्रो हुन्छ। अनि यसलाई तेल अलिअलि लागेको छ भने चाहिँ मोमो एकदमै फुट्नुबाट चाहिँ बचाउँछ। अनि अब यसमा तेलहरू लगाइसकेको छु। अब यसलाई म बनाउने छु, म हात धुनेछु अनि त्यहाँदेखि चाहिँ म तयारी गर्नेछु। मोमो यसरी बनाइसकेँ मैले। अब यसलाई मजाले कुक गर्दैछु। एकदमै वेल कुक गर्नुपर्छ, अलिक राम्रो पाकेन भने भुँडी दुख्ने उयो हुन्छ। अनि त्यही भएको कारणले गर्दा राम्ररी पकाएर यसलाई म टर्न वाइज गरेर पकाउने छु। अनि एकदमै टाइम हेरेर। अनि यसलाई चाहिँ हेर्नु त कति मजाले पाकेको छ। अनि अब यसलाई म एउटा हटकेसमा राख्नेछु। अनि हामी सबैजना भएर खानेछौँ। तपाईँहरू यसरी पकाएर खान सक्नुहुनेछ। मैले टमाटरको अचार अनि मोमो रेडी गरेको छु।
मिठो, साह्रै मिठो मोमो आज बनाउनु भयो।
हो ल, त्यो फिनिस गर्नु ल खाएर। छेउमा गएर खाऊ न हौ, छेउमा जाऊ न छेउमा। Good job. हाम्रो असिमको फेभरेट हो है मोमो, मम्मीले आज बनाइदिएको नि नानी। अस्ति नानाले खाएको त खोइ क्याप्चरै भएन, तर भाइले चाहिँ मिठो गरेर खाएको छ है आज चाहिँ। म मिठो गरेर खायो भने फेरि पकाइदिन्छु ल। ल त्यो फोहोर त कता कता छुनु हुँदैन नि।